कुरालाई काटेर देखाउनका लागि तपाईको साइबर सेल प्रयोग नगर्नु। तपाई आफैले आम सभामा मैले जस्तो गर्दैन भन्नु, 3 करोड नेपालीलाई भन्नु, यो माटोको पक्षमा हो या तपाई विदेशी पक्षमा हो। अन्यथा तपाईहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कंग्रेस त्यो के के जति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई। म एउटा प्रश्न राख्न चाहन्छु, एउटा प्रश्न मैले राखेको छु। इनफ्याक्ट कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह यो तिनटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छैन। म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मै जस्तो खड्किएर देखाउनु गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ। बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि? म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई हार्दिक धन्यवाद छ। अल्छी लाग्यो? अल्छी नमानिदिनु होला। केही कुराहरू सबैलाई मैले भनेर जानुपर्छ, केही कुराहरू सबैलाई मैले सुनाएर जानुपर्छ। तपाईँहरूबाट पनि मेरो कुरा अनुमोदन गराउनु पनि छ, होइन? सहीको पक्षमा जान्छौँ कि गलतको पक्षमा जान्छौँ यसपालि? हो। अब यसपालि थुप्रैले भन्छ मलाई फेसबुकमा गाली गरेको गरेकै गाली गरे, गाली गर्नेहरूलाई चाहिँ पैसा दिँदो रहेछ क्या। विदेशी प्रभुलाई हजुर भनेर ढोगेको छ नि त, रास पैसा छ। अनि मलाई एउटा कमेन्टमा गाली गरे बापत उसलाई पैसा आउँदो रहेछ। बिहानदेखि बेलुकासम्म गाली गर्छन्। कस्ता मान्छेले गाली गर्छन् भन्दाखेरि यो देश बेचिएर जाओस्, सकिएर जाओस्, नासिएर जाओस्, मासिएर जाओस्, होइन? भ्रष्टाचार गरेर मेरो नेताले माथि यत्रो भत्काउँछ अनि अलिकति मलाई दिन्छ, त्यसको छेस्का थापेर म खान्छु, केटाकेटी पढाउँछु भन्ने खालको मान्छेहरू रहेछ। अलि हाँस, अलि हाँसो, यतातिर पनि हाँसौँ, नचाहिने है। म एउटा प्रश्न राख्न चाहन्छु। धेरैले मलाई गाली गर्नु भएको छ, म एउटा प्रश्न राख्न चाहन्छु। एउटा प्रश्न मैले राखेको छु। इनफ्याक्ट कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह यो तिनटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छैन। म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मै जस्तो खड्किएर देखाउनु, राष्ट्रघाती सन्धि एमसिसीको विरुद्धमा होइन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको चाहिँ नानी परेको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो म। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म है। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन, होइन? 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म कराउनु पर्दैन, मात्र एउटा कार्यक्रममा एमसिसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु। अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कंग्रेस त्यो के के जति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है।
अब नेपाली समाज झुक्किन सक्ने एउटै तपाईँको कुरा छ कि त श्रम संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भने यहीको दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पकाएर चुनाव लड्ने मान्छेहरूले एमसीसी राम्रो छ भनेर अनेक परीको तपाईँको छैन दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजो के सुनियो सुनियो, ल एक ठाउँ छोडिदिउँ। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसीसी को विरुद्धमा मैले जसरी आगो उकालेको छु त्यसरी नै आगो उकालेर देखाउनु है। त्यो एमसीसी पास गर्ने एमाले, कङ्ग्रेस, त्यो नेपाली पार्टी के के भन्नेहरूसँग कुरै गर्नु छैन, उनीहरू त तपाईँको हो नै हो। विदेशीलाई जुत्ता चाहिँदो रहेछ। पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क साम्पाङ विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो है, वास्तविक मुद्दा हो। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको, चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो यो है। पुराना दलहरू विदेशीको पुरानो जुत्ता फाट्यो, च्यातेपछि नयाँ फेरेको मात्रै है। नझुक्किनु होला, नझुक्किनु होला। खुलेआम मैले च्यालेन्ज दिएको छु, ल यो मेरो कुरालाई काटेर देखाउ त, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईँको साइबर सेल प्रयोग नगर्नु। तपाईँ आफैले आम सभामा मैले जस्तो गरिदिएर भन्नु, 3 करोड नेपालीलाई भन्नु, यो माटोको पक्षमा हो या तपाईँ विदेशी पक्षमा हो है। मैले अघि के भने, राजनीतिको सबभन्दा ठुलो चुरो, सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको रक्षा हो है। यो देशको रक्षा हो। यो देशको रक्षा गर्ने नगर्ने भन्ने एजेन्डा सबैभन्दा ठुलो एजेन्डा हो। एउटा बाटो बनाइदिन्छु, एउटा पुल भवन बनाइदिन्छु भनेर हुँदैन। हामीलाई समृद्धि चाहिएको छ, सुख चाहिएको छ, तर स्वाधीनता सहितको सुख चाहिएको छ, नेपाली सुख चाहिएको छ, विदेशी सुख हाम्रो देशभित्र हुँदैन है। आफ्नो स्वाधीनतालाई भत्काएर, आफ्नो स्वाधीनतालाई बेचेर हामी कुनै पनि हालतमा सम्झौता गर्ने छैनौँ है। सुनको पिँजडामा बस्ने सुगा होइन नेपाली है। पिँजडा हो नि त, पिँजडा त होइन, सुनको हो तर पिँजडा हो, मैले भनेको छु नि। त्यो किसिमले चाहिँ हामी बस्न चाहँदैनौँ। हामी स्वतन्त्र भएर उड्न चाहन्छौँ, हामी सार्वभौम भएर बाँच्न चाहन्छौँ। त्यो शिर जहिले पनि उच्च हुनुपर्छ नेपालीको। त्यो शिर शिर होइन जुन शिर चाहिँ तपाईँको विदेशीको अगाडि झुकिरहेको छ आज। कुरा हो, श्रम संस्कृति भन्ने बित्तिकै खालि बेल्चा र गैँती बोक्ने रहेछ। किन बेल्चा र गैँती बोक्नु पर्यो हामीले भन्दाखेरि तपाईँ हामीले आफ्नै माटोमा श्रम नगरिकन समृद्धि कहाँबाट हुन्छ? तपाईँ हाम्रो बारी र खेतमा हामीले अन्न नछरिकन कहाँबाट ल्याएको खाने? अनि ठुल्ठुलो गफ गरेर आकाशतिर हेरेर हुन्छ हामीले? त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्ने र श्रमिकलाई, श्रम गर्ने कल्चरलाई, श्रम गर्ने संस्कृतिलाई सम्मान गर्न चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो श्रम संस्कृति हौँ, हामी त्यो माटोवादी हौँ, हामी त्यो तपाईँको छ भने हामी काम गर्ने मान्छे हौँ। तपाईँहरू काम गर्ने मान्छे बन्न चाहनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्। अत्यन्तै खुसी लाग्यो, कति राम्रो देखिएको है। यो दुईटा हातले तपाईँको पेटको लागि मात्रै काम नगरोस्, यो देशको लागि पनि काम गरोस् ल। हो, म मर्दा कोही मलामी आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने मेरो गीत सुन्नु भएको छ? हो, म तपाईँलाई यो देश बनाउनका लागि बोलाइरहेको छु, मेरो लागि होइन है। यो देश मेरो मात्रै हो र? यो देश जति मेरो हो उति तिम्रो पनि, बेथितिले तिमीलाई पनि पिरोलेको छ नि, अभावले तिमीलाई पनि सताएको छ नि। म लड्दा भो थाम्न मलाई सहारा मलाई दिनु पर्दैन, देश उठाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल। म मर्दा भो मलामी कोही आउनु पर्दैन, हर्क साम्पाङ भोलि मर्दा कोही मलामी नआउनु है। तर यो देश बनाउन बोलाइराखेको छु मैले, यो देश बचाउन बोलाइराखेको छु। यो देश बनाउन र बचाउन मलाई सघाउनुहुन्छ तपाईँले? हो, तपाईँले सघाउनुपर्छ, किनभने यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति तिम्रो हो उति मेरो पनि, बेथितिले, अभावले हामी सबैलाई सताएको छ नि। त्यो बेथिति र त्यो अभावको विरुद्धमा हामी अब तपाईँको सचेत भएर चेतना र पसिना यो दुईटै कुराको क्रान्ति गर्नेछौँ। त्यो दुईटै कुराको क्रान्तिको अभियान हो श्रम संस्कृतिको अभियान। म यो अभियानमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्दै निम्तो गर्न चाहन्छु। तपाईँहरूलाई बोलाउन म आएको छु। तपाईँहरू आउन चाहनुहुन्छ? हो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहन्न है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। श्रम संस्कृति यो देशलाई बचाउन चाहन्छ सुरुमा है। आदरणीय जेनजीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। कति जेनजीलाई ए यो यता जाने उता जाने भनेको छ, यस्तो भनेको छ, अरू मान्छेले तपाईँहरूको हितको बारेमा सोचेको छैन। हामी सोच्छौँ जेनजीको हितको बारेमा। हाम्रो श्रम संस्कृतिले चुनाव चिन्ह माटोमा अत्याधिक बहुमत लिएर जित्छ कि जित्दैन? त्यो जितिसकेपछि सरकार चलाउँदाखेरि जेनजीको आयोग गठन गर्छौँ हामी। हर्क साम्पाङले बोलेको कुरा रेकर्ड गरेर राख है। कुनै पार्टीले त्यो तपाईँको चाहिँ सोचेन। हर्क साम्पाङले जेनजीको त्यो बिजोग देख्दाखेरि कपाल खौरेर दुःख बोक्यो, बोक्यो कि बोकेन? अझै पनि राम्रोसँग पलाइसकेको छैन। बुढो भइयो कि के हो, पहिला त छिटो छिटो पलाउँथ्यो होइन, अझै राम्रो पलाइसकेको छैन। यो देशमा कुनै जनप्रतिनिधिले जेनजीको अन्त्येष्टि हुँदाखेरि दुःख बोक्यो? बोक्यो? अहिले प्रधानमन्त्री बन्छु भनेर जेनजीलाई ल है आन्दोलनमा जाऊ है भनेर 75 जना मान्छे मार्ने, सिंहदरबार जलाउने, जलाउन लाउने, त्यो खालको तपाईँको वातावरण क्रिएट गरिदिने, प्रहरी साथीहरूलाई पनि तपाईँको तानेर लगारी लगारी कुटेर मारेको स्थितिसम्म पुर्याउने मान्छेले हार्दिक श्रद्धाञ्जली भनेर हार्दिक श्रद्धाञ्जली त धेरै लामो हो, आरइपी रिप भन्ने लेख्यो है। जेनजी मर्दाखेरि दुःख बोक्ने मान्छे हो म, बुझ्नुभयो नि। जेनजीको स्मारक बनाउँदैछु धरानमा मैले, भ्रममा नपर्नुहोस् होइन। जति माया म यो देशलाई गर्छु नि सायदै कसैले गर्छ होला है, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विह्वल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश एकछिन गाउने यो सबै मेरो गीतै गीत हो होइन है। त्यो देशको माया होला होइन। देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ? सक्दैन। हो, जेनजीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु never be misused, never be misled. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तमाम मजदुरहरूको कुरा गर्छु म यहाँ। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। आफूलाई सर्वहाराको पार्टी भन्ने, आफूलाई के को पार्टी भन्ने, अनि बिना स्रोतको सम्पत्ति जोडेर 5वटा घर बनाउने मान्छेले तपाईँको हित चाहेको हुन्छ? नचाहिने कुरा है। हामी उठाउँछौँ मजदुरको हितको कुरा, हाम्रो एजेन्डामा छ है। म पनि आखिरीमा एउटा मजदुरै हुँ। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा है। सायदै कुनै किसानले हर्क साम्पाङ जति पसिना बगाएको होला, मैले त्यति पसिना बगाएर हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नु सुशासन कस्तो हुन्छ। 1 रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भराएर सालपा सिलिचुङमा कसम खान जाने मान्छे हो म। अरूले खाएर देखाओस् है। त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरोस् देखाओस्, सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूलाई मन नपर्न सक्ला, ल एकछिनको लागि ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट दिनु, के अरे हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी टालाटुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गर, फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र श्रम संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो यो। मलाई हेरेर भोट दिनुहोस्। हामीलाई बहुमतको सरकार दिएर हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरेनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, यतिको प्रतिबद्धता पनि त्यो तपाईँको छैन। अहिलेको गाँठो बन्धन कि के के भन्नेहरूले दिनुपर्छ। 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर स्याल लगाएर फ्याउ फ्याउ गर्न लगाएर हुँदैन। तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। दम छ भने एक्लै एक्लै लडौँ न, एक्लै एक्लै लडौँ है। गाँठो बन्धन कि गठबन्धन, 16वटाको गाँठे बन्धन, 3-4वटाको गाँठो बन्धन, गाँठे बन्धन, यस्ता नाथे हुतियाराहरू। दम छ भने, तपाईँको विचार छ भने, तपाईँ पक्का राजनीति गर्न आएको छ भने एक्लै एक्लै भिडौँ त ल, एक्लै एक्लै भिडौँ है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ पथरीका न्याय तपाईँको छैन प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ अनि चुनाव लड्छौँ। त्यो चिज हो, ख्याल ठट्टा छैन। उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले। मैले राष्ट्रिय मिडियालाई भनेको छु, कुनै दिन एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, अहिलेको नयाँ गाँठो बन्धनको जो आए पनि हुन्छ होइन, कुलमान आए पनि हुन्छ, रवि लामिछाने आए पनि हुन्छ, बालेन आए पनि हुन्छ, जो आए पनि हुन्छ। हर्क साम्पाङको हो, ए श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि तर बोलाउनु नछोड्नु। अनि बात मारौँ त्यहाँ है, पुरा नेपाली जनताले थाहा पाउने गरी बात मारौँ लाइभ। भिजन कसको रहेछ, भिजन कसको रहेछ हेरौँ। नेपाली जनतालाई खालि तपाईँको छैन मतदाताको रूपमा, भोटर ब्याङ्कको रूपमा प्रयोग गर्ने फटाहरू है। दुई हात देखाइदिनु त तपाईँले। हो, यो दुई हात नै हो स्रोत, यो दुई हात नै हो साधन भन्ने नै बुझेको छैन तिनीहरूले है। बुझेको छ है? यो दुई हातले यो देशलाई जुरुक्क उचाल्न सक्छ भन्ने बुझेको छ? त्यति नै बुझेको छैन, के बात मार्नु है। अनि आफूलाई चाहिँ यो घर जत्रो नेता यस्तो गर्नु न, के बोल्नु छ, केही छ? ल कुनै दिन कुनै मिडियाले बोलाओस् त हामीलाई, अनि कुरा गरौँ न। आर्थिक विकास कसरी गर्ने, सामाजिक रूपान्तरण कसरी गर्ने होइन, देशलाई उन्नतिको पथमा कसरी लाने, सीमा रक्षा कसरी गर्ने, सिमानाको बारेमा कुनै दिन बोल्यो कुनै पार्टी? सिमाना नै थाहा छैन है। बोर्डरको अभागी नेपाली, नेपाली भएर धान रोपिरहेको छ, धान रोप्दाखेरि नेपाल, काट्ने बेला त इन्डिया भइसक्छ। यसो गरौँ न फटाहरू। अनि ए नचाहिने कुरा धेरै के भन्नुभयो है, नभनौँ के भन्नु अब, नचाहिने नचाहिने है। न सिमानाको थाहा छ, थाहा होइन, न तपाईँको छैन न्यायालय, यस्तो फटाहरू। अनि उनीहरूलाई नेता सम्झेर फेरि नेपाली हामी चाहिँ बोकिने है, नगर्नुहोस्। म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 20 वर्ष 25 वर्षदेखि तपाईँको नेतालाई बोक्नुभयो नि, तपाईँको नेताले मानव तस्करी मात्रै गरिरह्यो, सुन तस्करी मात्रै गरिरह्यो होइन, सिमाना बेच्ने, विभिन्न खालका नदीनाला बेच्ने काम मात्रै गरिरहे है, देशको भन्दा विदेशको सेवा गरिरहे। त्यसो भएको कारणले गर्दाखेरि ती नेतालाई छोडिदिनु। जनताले भोट दिँदैन यसपालि, तपाईँहरूको भोटले मात्रै त जिते पो, लाज मर्दो मात्रै हुन्छ। त्यसो भएको कारणले तमाम नेपाली तपाईँको चाहिँ युवाहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनुहोला। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नत्र भने भोलि तपाईँहरूको फोटो भित्तामा तपाईँको नातिले राखेर, पनातिले नातिले फुल।
फुलको हार त के थुकिराखेको हुन्छ। मेरो फटा बाजेले गर्दा दुःख भयो, फटाले गर्दा। इतिहासले हामीलाई सम्मान गर्नुपर्छ, सम्मानित इतिहास बनाउनुपर्छ हामीले, होइन र? यति भन्न चाहन्छु। र अन्त्यमा फेरि मैले दुई चारवटा कुराहरू राख्दा राख्दै कति राख्यो राख्यो है, दुई चारवटा 1000वटा कुरा भइसक्यो। अघि भर्खर भन्दै थियो पार्टी जातिको पार्टी भनेर भन्दै थियो। जातिको पार्टी होइन। म जन्मिँदाखेरि राईको कोखमा जन्मिएँ, त्यसमा मेरो गल्ती छ र? छैन। मेरो आमा र बाउलाई मैले निवेदन दिएर हजुर म चाहिँ यस्तो भनेर आउन मिल्छ? मिल्दैन। मेरो नाम हर्क साम्पाङ राखिदिनु भयो बाउले, होइन? हर्कराज राई हो, हर्क साम्पाङ भनेर चिनिएको छु। मेरो नाम हर्कराज राई किन राखिस् भनेर बाउसँग झगडा गर्नु जान मिल्छ म? एमालेलाई हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भन्यौँ? यताबाट भनौँ त भन्यौँ हामीले बाहुनको पार्टी भनेर भन्यौँ एमालेलाई? कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यौँ हामीले? यताबाट भनौँ त भन्यौँ? अहिलेको गाँठो बन्धनको, गाँठो बन्धन के है, गाँठो बन्धन पार्टी, घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ? रवि लामिछाने बाहुनको पार्टी भन्यौँ? अनि हर्क साम्पाङको पार्टी चाहिँ कसरी जातिको पार्टी भयो त? है, काम गर्नु आउनु छैन अल्छीहरू, नचाहिने कुरा होइन। काम गर्नु आउनु न सबैजना, कुनै मान्छेलाई तपाईँको नआइज भनेको छौँ र हामीले? है, श्रमदाताको पार्टी हो यो, पसिना बगाउने मान्छेको पार्टी हो। आउनुहोस्, यो कुनै जातिको पार्टी होइन। यहाँ त बाहुन मान्छेहरू त तपाईँको चाहिँ पदमा आउनुहुन्छ होइन। अब विचार मैले लिएर आए त मै अध्यक्ष बन्ने होला नि त, होइन र? भयो, अरू जस्तो मान्छे त होइन म। यो पार्टी मेरो पनि हो, ए होइन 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 हो पनि होइन होइन भन्दै थियो नि त कुल मान्छेले, होइन? त्यो पार्टी तपाईँको हो भन्दा होइन मेरो पार्टी होइन, ए होइन रहेछ भन्दा हो हो हो। त्यस्तो होइन। हर्क साम्पाङ खुला मान्छे हो, मेरो पार्टी हो यो, मैले पनि बनाएको हो होइन। मेरो विचारबाट, मेरो विचार नै हो यो सिद्धान्त यसको, हर्कवाद। व्याख्या विश्लेषण धेरै लामो छ यसको, त्यो भन्न सक्छु म है। पहिलो मान्छे म हो, दोस्रो मान्छे को हो भन्दाखेरि लोकनाथ चुडाल। चुडाल भने बाहुन होइन र? अचम्म लाग्छ। हिजो अस्तिसम्म मित्र परियार भन्ने मान्छे पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिक के के गरी जानुभयो है। यो कुनै एउटा जातिको पार्टी होइन, यो नेपाली, सारा नेपाली 3 करोड नेपालीको पार्टी हो। र पहिलोचोटि यो नेपालमा पहिलोचोटि नेपाली विचारबाट उत्पादित, विचारबाट तपाईँको छैन तपाईँको होइन बनेको उभिएको पार्टी हो यो। जात छुट्टो है, मार्क्सवाद, लेनिनवाद, के जति वाद, के जति वाद, वाद जति सबै विदेशको, हामीले खाने भात पनि विदेशको, अलि हाँस्यो होइन, अलि हाँस्यो है। पार्टीको भात पनि विदेशको, हामीले खाने भात पनि विदेशको, अनि जात मात्रै नेपाली है। नचाहिने कुरा। अब यो देशमा विदेशी भात चाहिँदैन, यही देशको स्वदेशी भात, यही देशको ढुङ्गा र माटोको भात, यही देशको तपाईँको प्रकृतिको र संस्कृतिको भात, यही देशको तपाईँको मौलिक प्रविधिको भात, हर्कवाद है, त्यो अगाडि बढ्छ, त्यो अगाडि बढ्छ र त्यसरी अगाडि बढेर हामी चुनाव जित्नेछौँ है। नचाहिने कुरा है, 200 वर्ष पहिला चीनमा के भयो, उसमा के भयो, जेसुकै भइरहेको छ त्यहाँ होइन। यहाँ खानुलाई भात छैन, बेकारमा चाहिँ चीनमा के भयो, उता जर्मनीमा 300 वर्ष पहिला के भयो अरे। तपाईँले खाने भात छ कि छैन, तपाईँको गोजीमा पैसा छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा होला नि त होइन। नहुने नहुने कुरा पढ्यो, नहुने नहुने कुरा गर्यो है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी जे गर्छौँ त्यही हो शिक्षा। हामीले उत्पादन गर्नका लागि, हामीले निर्माण गर्नका लागि, हामीले आविष्कार गर्नका लागि जे गर्छौँ त्यही हो शिक्षा। हाम्रो बोर लाग्यो, सकिसक्यो। अब हाम्रो सरकार बनिसकेपछि हामी यो कानुनी उल्झनहरू सबै तपाईँको चाहिँ नै सुल्झाउँछौँ। अहिले कानुनी उल्झन कति छ थाहा छ तपाईँहरूलाई है?
धरानको प्रमुख म, मेरै धरानभित्र, मेरै भन्नाले फेरि त्यस्तो अन्यथा नलागोस्, मैले नेतृत्व गरेकै धरानभित्र बाटो बिग्रिन्छ, मैले धरान गरेकै नेतृत्व गरेकै धरानभित्रको मिस्किटी के अरे खोलाको मिस्किटी लिएर त्यो खाल्डामा पुर्दा किन पुरिस भन्दै मुद्दा लिएर आउँछ यस्तो गर्दै, नचाहिने नचाहिने कुरा। उद्योग खोल्छु मुद्दा लिएर आउँछ, किन खोलिस्?